नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कृषि तालिम र वातावरण मैत्री गाउँबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ आमा, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ। अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो। अब त म पनि घरमा सुधारे चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
लमजुङको दुराडाँडामा अहिले माहुरी पालन र तरकारी खेती निकै फस्टाएको छ। सिप्रेडको तालिम र स्थानीय ध्रुव कुमार दुराको प्रशिक्षणबाट स्थानीयले धेरै फाइदा उठाएका छन्। शोभा मानन्धरको रिपोर्ट।
लमजुङ साबिक सिन्दुरी गाविस तथा हाल सुन्दरबजार नगरपालिका ठूलो स्वाराका ध्रुव कुमार दुराले माहुरी पालनको तालिम दिन थालेको पनि 2 वर्ष भइसकेको छ। केही वर्ष अघिसम्म पनि उनलाई मौरी पालनका बारेमा राम्रो ज्ञान थिएन। व्यावसायिक मौरी पालन र प्रशिक्षण दिन सक्ने ज्ञान त परको कुरा थियो। अहिले भने उनी व्यावसायिक रूपमै मौरी पालन गर्दै प्रशिक्षक समेत बनेर धेरैजनालाई मौरी पालन सम्बन्धी प्रशिक्षण दिइरहेका छन्।
कृषि कार्यालयसँग समन्वय राखेर हामीले थुप्रै ठाउँमा दियौँ। त्यसमा कृषि कार्यालयसँग समन्वय गर्दा हामीले कृषकहरूलाई केही 50% अनुदानमा घार पनि उपलब्ध गरायौँ। 200 गोला एक नम्बर क्षेत्र र दुई नम्बर क्षेत्र त्यसरी नै सेवाहरू दियौँ। हामी जिल्ला कार्य समिति रहँदा त्यसरी सेवा दिँदा दिँदै अहिलेको जुन यो घार सम्बन्धी उत्पादन, अहिले मैले घार सम्बन्धी उत्पादन गर्न यो वर्षमा खोजिरहेको छु र 70 गोलाबाट आम्दानी लाभदायक हुने र घार उत्पादनबाट लाभदायक हुने। अबको यो वर्षमा अहिले कार्तिक मङ्सिरमा मह नदिए तापनि मैले जेठसम्मको सिजन राम्रो भइदियो भने टार्गेट भयो भने 5 देखि 7 लाखको अनुमानमा नाफा सोचिरहेको छु।
त्यसो त उनले पहिलेदेखि नै माहुरी पालन गर्दै आएका थिए, तर त्यो परम्परागत थियो। पछि उनले गैर सरकारी संस्थाहरूबाट मौरी पालनको तालिम लिने अवसर पाए र 15 घारबाट मौरी पालन सुरु गरे। सिप्रेड लगायत विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले दिएको तालिमले उनको सिपलाई निखार्न मद्दत गर्यो। मेहनत अनि आफूले सिकेको ज्ञानको सदुपयोग गर्दै उनले यो व्यवसायलाई निकै अगाडि बढाइसकेका छन्। अहिले उनीसँग 70 घार माहुरी छन्। यसबाट राम्रो आम्दानी पनि गर्दै आएका छन्।
यसमा मह मात्रै उत्पादन नभएर मैन जस्ता अब रानी रोयल जेली जुन शाही खुराक खाना हुन्छ त्यसबाट पनि अलिक विदेशहरू पठाउन सकिने एउटा सम्भाव्यता छ। त्यसपछि गएर मौरी गोला, मौरी घार लगायत पनि त्यो सम्भावना छ भने यसमा थुप्रै सम्भावनाहरू अरू क्विन सेल रानी नै बेचेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ। कतिपय ठाउँमा चाहिँ रानी खोजेर मात्रै पनि बढी मार्केटिङ गरेर पनि तालिम चलाएर बढी कमाउने सम्भावनाहरू पनि छ यसमा।
नेपालमा अहिले व्यावसायिक रूपमा जम्मा 2 प्रजातिका माहुरी पालन गरिँदै आएको उनी बताउँछन्।
तीमध्ये पहाडतिर एपिक सेराना र तराईतिर एपिक मेलिफेरा नामक माहुरी पालन गरिँदै आएको छ।
यसको महको उत्पादन गर्न सक्यो भने यसको भविष्य निकै राम्रो छ नेपालमा। यो मात्रै नभइकन मेलिफेराको महभन्दा सेरानाको मह इभन धेरै माग बढ्दछ, जसले गर्दाखेरि मह उत्पादनै हामीले नेपालमा पुर्याउन सक्ने चाहिँ सम्भावना अहिले त्यति बढी छैन। त्यसले गर्दा सम्भावना थुप्रो प्रशस्त मात्रामा छ।
यही सम्भावना देखेर सिप्रेडले समुदायमा आधारित अनुगमन तथा सूचना प्रणाली सिबिमिस कार्यक्रम अन्तर्गत दुरा समुदायको जीविकोपार्जन र आर्थिक उत्थानको लागि सहयोग पुगोस् भन्ने उद्देश्यले मौरी पालन तालिम, मौरीको घार वितरण र मौरी पालन गर्ने समूहलाई बिउ पुँजी स्वरूप केही रकम समेत उपलब्ध गराएको थियो। तालिममा लमजुङ दुरा डाँडाका विभिन्न वडाहरूबाट उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा मौरी पालन तालिमका साथै लमजुङ दुरा डाँडाका विभिन्न वडाका करिब 30 जनालाई माहुरी सहितको घार समेत वितरण गरिएको थियो।
आफ्नो लागि जीवन पोषणको लागि गर्दैछु म। विदेश गएर त्यही हो, अब कति साथीहरूको लास आइरहेको हुन्छ, आफ्नो पीडाहरू खप्न नसकिरहेको हुन्छ त्यो, किनकि गाउँमा भन्दाखेरि पहिला युवाहरूलाई दिन, युवाहरूलाई यही गाउँमा केही पायो भने युवाहरूले गाउँमै गर्छ नि त, किन विदेश जानुपर्छ? गाउँमै बसेर केही आफूले गर्न सक्यो भने आफ्नो लागि त भयो नि, कुनै समाजको लागि पनि भयो, विकास गर्न सकिन्छ। आज मैले एउटा घरबाट चारवटा घर बनाउन सक्यो भने भोलि गएर 8वटा बनाउन सकिला।
मलाई एकदम खुसी लागेछ। फर्स्ट टाइम हो। पहिला पनि योभन्दा पहिला पनि मौरी तालिममा आएको थियो, उहाँ खासुरहरूमा गएर गर्नुभयो। अनि अहिले पनि यहाँ अहिले हाँडीखोलामा भनेर आइयो। एकदम खुसी लाग्यो, एकदम राम्रो, एकदम राम्रो लाग्यो मलाई। सबै थोक अब यसमा राम्रो छ। किन भन्दा फर्स्ट टाइममा अब मौरीको घार सङ्ख्या धेरै बनाएपछि त्यसमा आम्दानी हुन्छ। अनि अब त्यसमा अब फेरि मह छ, अनि महबाट फेरि निस्केको त्यो चाकाको अब मोमबत्तीहरू सबै थोक बनाउने, अब त्यसमा पैसै पैसा छ।
सिप्रेडले यस्तो तालिमको आयोजना गरेको यो पहिलो पटक भने होइन। यसभन्दा अघि पनि लमजुङका अन्य गाउँ र वडाहरूमा सिबिमिस कार्यक्रम अन्तर्गत मौरी पालन लगायत अर्गानिक तरकारी खेती, अलैँची खेती, बिउ बिजन तथा मौरीको घार वितरण, टनेल वितरण, जनचेतना अभिवृद्धि, क्षमता विकास लगायतका तालिमहरूको आयोजना गरिसकेको छ। हाँडीखोला आमा समूहकी अध्यक्ष धनमाया दुराले सिप्रेड अन्तर्गत सञ्चालित सिबिमिसको तालिम लिएर त्यहीँबाट पाएको तरकारीको बिउबाट थरीथरीका तरकारी फलाएकी छिन्। उनले फलाएको तरकारीले उनको 7 जनाको परिवारलाई पुगेको छ। उनका श्रीमानले मौरी पालन गरेर छोराछोरी पढाउने लगायत आवश्यक सम्पूर्ण खर्च पुर्याएका छन्। कस्तो छ त पहिले तालिम लिइसकेकाहरूको अनुभव?
मैले के गरेको छु भने खानेकुराहरू घर अगाडि फुलहरू लगाउने, पानी प्रशस्त दिने, त्यो गर्नु पर्दो रहेछ। अरू उसले आफैले प्रशोधन गरेर ल्याउने चिज रहेछ। त्यो कुरालाई हामीले अलिकति बुझिएन भने मौरी त्यहाँ बस्न पनि नरजाउने, अनि कम समयमा चाहिँ उसले चाहिँ त्यो फुलफिल गर्न नसक्ने त्यो अवस्था आउँदो रहेछ।
तालिमले अब नयाँ नयाँ बिउ बिजनहरूको नामहरू हामीलाई थाहा थिएन। गाउँमा लोकल खेतीहरू गर्थ्यो, अहिले हाइब्रिड त्यो बिउ बिजनहरू ल्याएर उत्पादन अब व्यावसायिक रूपमा सानो जग्गामा धेरै उत्पादन गर्न सकियो। अनि अब पहिला पहिला हामीले लोकल काउली लगाउँथ्यो, थोरै धेरै लगाए पनि थोरै आम्दानी हुन्थ्यो। अहिले त हाइब्रिडहरू लगाउँदाखेरि सानो एउटै चिजबाट 2 किलो 3 किलो हुने, अनि त्यसबाट आम्दानी बढी लिने गरिछ गर्न त।
तालिमबाट स्थानीय दुरा समुदाय निकै लाभान्वित भएको उनीहरूको अनुभवले बताउँछ। तर उत्पादन गरेका तरकारीले उचित बजार पाउन नसकेका कारण व्यवसायीकरणमा समस्या परेको छ।
अब काउलीहरू लगाउँछ है, धेरै लगाएपछि त बिक्री गर्नलाई एकैचोटि फल्छ नि त, त्यो त काउली त बिग्रिहाल्छ 10-15 दिनमै। त्यसलाई चाहिँ बाहिर लैजान कटाउनलाई चाहिँ ठुलो बृहत रूपमा व्यवसाय गरेको भए गाह्रो हुन्थ्यो। अहिले हामीलाई त गाउँमै सामान्यतया त गाउँमै चलेको चल्न त।
हाम्रो भौगोलिक क्षेत्र यस्तो भए तापनि हामीलाई यो ठाउँको पूर्वाधार राम्रो सहज भयो भने अहिले पनि म एउटा उदाहरण दिन्छु। मेरो घरमा गयो भने अहिले मेरो घरमा 9 घरी केरा छ, तर खाने मान्छे 3 जना छ।
तर त्यो 9 घरी केरा मेरो भोलेटार अथवा नेटामा पुर्याउने हाम्रो कुनै पनि साधन छैन। अहिले पनि त्यस्तै कुरा अहिले नास्केमा 5 घर छ, अहिले पनि नास्केमा गएर हेर्ने हो भने 40 घरी केरा पाइन्छ। पोहोरको सालमा हाम्रो यहाँ बहिनी छ माझा गाउँमा मगबहादुर चित्रबहादुर घरमा एक ट्र्याक्टर त फर्सी मात्रै थियो होला। त्यो एक ट्र्याक्टर फर्सी हामी सुन्दर बजार अथवा भोलेटार पुर्याउन पाए कति त्यो हामीले कति उब्जाउ गरेर खान पाइन्थ्यो भन्ने यो अझै पनि हामीले यस्तो समस्या परेको छ।
मेन चाहिँ पूर्वाधारकै कुराहरू आयो यहाँ, बाटो, स्वास्थ्य, अब यो के भन्छ अर्को महत्त्वपूर्ण हाम्रो देवबहादुर दुरा, हाम्रो ऐतिहासिक व्यक्तित्व र ठाडो भाकाका प्रवर्तक जसले त्यसलाई जन्म दिनुभयो र त्यसको चाहिँ खै देवबहादुर दुरा स्मृति सङ्ग्रहालय बनाउने र त्यसपछि एउटा पार्क बनाउने भन्ने चाहिँ जुन हाम्रो सोच पनि थियो। दुर्गाडा सेवा समाज र दुरा सेवा समाजले हामीले काठमाडौँमा एउटा कार्यक्रम गरेर 25,000 रुपियाँ दाम पनि छुट्याएको छ र साथसाथै बाटोको लागि पनि यहाँ कुराहरू आयो, सिमी रिसोर्स सेन्टरको लागि चाहिँ सहयोग गर्छु भन्ने कुराहरू आयो, स्वास्थ्यको लागि सहयोग गर्छु भन्ने कुराहरू आयो, प्लस चाहिँ यो के भन्छ आय आर्जनको लागि पनि कार्यक्रम यहाँ विभिन्न आउँदैछ भन्ने कुरा लाग्दा बडो खुसी लाग्यो मलाई। यसमा जरुर दुरा सेवा समाजले सहकार्य गर्छ हजुरहरूसँग र त्यो कुराहरूमा चाहिँ कुनै चाहिँ दुई मत छैन, हामी सहज त्यसमा सहयोग गर्न तयार छौँ।
पछिल्लो जनगणना अनुसार मुलुकभर दुराहरूको संख्या 5394 मात्र छ। सानो संख्यामा भए पनि दुराहरूले आफ्नै पहलमा उनीहरूको आफ्नै प्रथाजनिक कानून अभ्यास तथा परम्परागत ज्ञानको आधारमा 815 हेक्टर वनजंगलको संरक्षण दिगो रूपमा गर्दै आएका छन्। दुरा समुदायसँग रहेका मौलिकता, परम्परागत ज्ञान र सिपहरूका साथै संरक्षित जंगलमा पाइने विभिन्न वनस्पति तथा जडीबुटी लगायत जंगली जनावरहरूको अभिलेख राख्ने हेतुले सिबिमी स्रोत केन्द्रको निर्माण समेत थालिएको छ।
त्यो जङ्गलभित्र के छ, कस्तो कस्तो खालको रुखहरू छ, त्यहाँ कस्तो खालको जडीबुटीहरू पाइन्छ, त्यहाँ कतिवटा पानीको मुहानहरू छ देखि लिएर त्यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि अन्य तपाईँको जङ्गली जनावर के के छ भन्ने खालको कुराहरू पनि सबै तपाईँको अध्ययन अनुसन्धान गर्ने कामदेखि लिएर त्यसलाई दस्तावेजीकरण गर्ने काम पनि गरिसकेका छ। र त्यो गर्ने काम पनि हामीले बाहिरको मान्छे आएर गरिदिएका छैन, उहाँहरू आफैले त्यो सबै तथ्याङ्कहरू सङ्कलन गर्नुभएको छ। हामीले मात्र के गरेका छौँ भन्दाखेरि उहाँहरूलाई त्यो तथ्याङ्क सङ्कलन कसरी गर्ने भन्ने तथ्याङ्क सङ्कलनको विधि र त्यो तथ्याङ्क सङ्कलन गर्ने तरिकाको बारेमा हामीले सिकाएका छौँ र त्यो सिकाइसके पछाडि उहाँले आफै सक्षम भएर गर्नुभएको छ।
हामीले यो हाँडी खोला वरदानलाई एउटा हेर्नु पर्दाखेरि साँच्चै नै एउटा यो दुरा समुदायभित्र मात्रै नभएर यो जिल्लाको अवस्था, भौगोलिक अवस्था, स्थितिको दृष्टिकोणले पनि यो अति नै पछाडि परेको, पिछडिएको र एउटा कुनामा रहेर अहिले विकासको एउटा मुहार देख्न नपाएको, विकासको कुनै चरणबद्ध रूपमा यहाँ विकास आउन नसकेको र यहाँको जनताले जुन विभिन्न अब सहयोग र सरकारी सहयोग योगदान के अरे अनुदानहरू पाउन नसकेको अवस्थाको यो गाउँ हो र आज यही ठाउँमा आएर हामीले यहाँ कार्यक्रम गर्न लागिराखेका छौँ।
हाँडी खोलालाई के गर्नुपर्छ, हाँडी खोलालाई कसो गर्नुपर्छ, हाँडी खोलामा विकास कसरी गर्ने, हरेक पल हरेक ठाउँमा हामीले सोचिरहेका छौँ, गरिरहेका छौँ र गर्ने प्रेरणामा छौँ। तर यहाँबाट तपाईँहरूबाट पनि ऊर्जा आउनुपर्छ। हामीलाई यो चाहिएको छ, यो गर्छौँ, यो भएको छैन, हेर यहाँनिर बाटो खनेको मिलेन, देवबहादुरको त्यहाँ माथिभन्दा उतापट्टि सार्न पाए हुन्थ्यो, हामीलाई यहाँनिर स्वास्थ्य चौकी भएन।
तपाईँहरूको पहिचान भनेको देवबहादुर दुराको मार्ग बनाउने भनेर मैले घोषणा गरेर नगरपालिकाबाट पास पनि गर्दैछु। यो बाटो तपाईँको भोलेटारबाट आउने वरदानसम्म त्यो आउने बाटोलाई देवबहादुर मार्ग राख्ने भनेर म नगरपालिका पछि कार्यपालिकाबाट पास गर्दैछु। त्यो भइदियो भने तपाईँको दुराहरूको एउटा पहिचान हुन्छ। अर्को कुरो तपाईँको देवबहादुर दुराको नाममा तपाईँले यहाँ एउटा सङ्ग्रहालय खोल्नुहोस्, बहुद्देश्य मल्टिपर्पज एउटा भवन बनाउनुहोस्, अहिले 10 लाख रुपियाँ पैसा छ, यहाँ पार्क बनाउनुहोस्। नेपाल अधिराज्यका सबै जात जातिहरू आएर देवबहादुर दुराको बारेमा अनुसन्धान गर्न यहाँ आउन्, यहाँ आएर होमस्टेको किसिमले चाहिँ यहाँ बस्ने एउटा व्यवस्था गरौँ। त्यसका लागि नगरपालिकाले के के गर्नुपर्ने हो, 10 लाखको ठाउँमा 30 लाख रुपियाँ अझ थप्न नगरपालिका तयार छ, अरू पैसा थप्न नै हामी तयार छौँ। तपाईँहरूले आएर घर सजाइदिनुहोस् भन्न खोजेँ। त्यसका निम्ति तपाईँको पूर्वाधारहरू पहिला निर्माण हुनुपर्छ, बाटोको पहिला निर्माण हुनुपर्छ।
कार्यक्रममा 3वटा माहुरी पालन समूहलाई बिउ पुँजीको रूपमा रकम समेत वितरण गरिएको थियो।
यसरी उपलब्ध गराइएको रकमको हिसाब किताब सही तरिकाले कसरी राख्ने भन्ने विषयमा पनि समूहका सदस्यहरूका लागि लेखा तालिमको आयोजना गरिएको थियो।
यो पैसा लगानी गरेर मात्र नहुँदो रहेछ क्या, व्यक्तिलाई लगानी गरेर मात्र नहुँदो रहेछ। यसको पूर्वाधार हामीले के के खडा गर्नुपर्ने हो हैन। अब घार छुट्याउनेसम्म सिकिएला, आज साथीहरूले सिक्नुभयो होला ट्रेनिङ लिनेहरूले हैन, घार छुट्याउने, फेरि अझ घार किनेर ल्याउने हैन त, अथवा चाहिँ त्यो एकमुष्ट ल्यायो भने अनुदानमा पाइँदो रहेछ। यी कुराहरू राखेर अब त्यसलाई चाहिँ अलिकति विस्तारित रूप दिने।
अब हामीले पहिला चाहिँ त अब व्यक्ति विशेषको आम्दानी खर्च कति भयो थाहै भएको थिएन, एउटा एकमुष्ट रकम मात्रै निकाल्यो हामीले त। अब यो तालिमबाट चाहिँ अब प्रत्येक व्यक्ति पछिको आम्दानी खर्च हेर्नलाई चाहिँ सजिलो। पहिलाको त हामीले एकमुष्टमा निकालेर यति पैसा थियो यति खर्च गर्यो भन्यो, त्योमा मासिक यति वर्षभित्रमा कति बचत भएको थियो कति के भएको थियो त्यो थाहा भएन है। र अहिले सरले तालिम दिएको अनुसार चाहिँ गऱ्यो भने हामीले प्रत्येक व्यक्तिको आम्दानी खर्च सबै पत्ता लगाउन सजिलो हुने।
मलाई लागेको कुरा जनजातिहरू एउटा खालि चाहिँ नि निर्वाहमुखी हिसाबमा मात्रै हामी हिँडिरहेछौँ हैन, व्यवसायीकरण गर्न सकेको छैन। अब चाहिँ व्यवसायीकरण होस्, जनजातिहरूको अब चेतना स्तर पनि बढोस्, आर्थिक आय आर्जन पनि बढोस्, अनि उनीहरूले आफ्नो सुख सहुलियतपूर्ण एउटा खुसियालीको जिन्दगी बिताउने एउटा स्टेप होस्।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ, अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ आमा, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो, त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसवारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो, अब त म पनि घरमा सुधार चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
काभ्रे पलाञ्चोकको ढुङखर्क गाउँ अहिले वातावरण मैत्री गाउँ बनेको छ। वातावरण मैत्री गाउँ विकास कार्यक्रमको सहयोग र स्थानीयले चलाएको जागरले यो गाउँमा परिवर्तन ल्याएको छ। स्वेच्छा रिमाल र चन्द्र माझीको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
न खानेपानी, न बिजुली बत्ती अनि न त सिँचाइकै सुविधा। काभ्रेपलाञ्चोक ढुङखर्कका बासिन्दाले वर्षौं यस्तै असुविधाका बीच गुजारा चलाए। त्यसमध्येकै एक थिइन् स्थानीय यममाया श्रेष्ठ पनि। तर अहिले यममाया र ढुङखर्कका बासिन्दाले यस्तो असजिलो दैनिकी झेल्नु परेको छैन। ग्रामीण प्रविधि केन्द्रबाट पाएको उन्नत कृषि तालिम र दैनिक जीवनमा उपयोगी प्रविधिले उनीहरूको जीवनमा परिवर्तन ल्याएको छ। कुनै बेला दाउरा खोज्न टाढा जंगल जानु पर्थ्यो। बल्ल बल्ल ल्याएको दाउरा पनि धेरै खपत हुने अनि धुवाँले उस्तै असर गर्थ्यो। अहिले भने यममाया सुधारिएको चुलो बाल्छिन्। सुधारिएको चुलोमा थोरै दाउरामा चाँडै खाना पाक्छ। धुवाँ कम आउने भएकाले यो स्वास्थ्यका दृष्टिले पनि फाइदाजनक छ। उनी रकेट चुलो पनि चलाउँछिन्। यसमा कोइला बालिन्छ। कोइला बाल्न सुरुमा केही समय लागे पनि यसमा जडान गरिएको ब्याट्रीबाट चल्ने पंखाले कोइलालाई बलिरहन सघाउँछ। यो चुलोमा पनि छोटो समयमा खाना पाक्छ। बलिसकेपछि यो धुवाँरहित हुन्छ।
समयको पनि बचत हुन्छ।
पहिलाभन्दा हामीलाई धेरै सजिलो। पहिला धुवामा बसेर अब खाना बनाउनु धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ खाना बनाउनु धेरै सजिलो भएको छ। अनि अब रुघाखोकी धेरै लाग्थ्यो धुवामा बस्दाखेरि, आँखा बिग्रिने यताउति हुन्थ्यो नि त, अहिले त्योबाट त्यो कम भएको छ।
सिँचाइको सुविधाले चाहिँ यममायाको दैनिक जीवनमै परिवर्तन ल्याइदिएको छ। कुनै बेला करेसाबारीमा लगाएको तरकारीले 3 महिना पनि धान्दैन थियो। अहिले हाइड्रोलिक पम्प सञ्चालन गर्न थालेपछि तरकारी खेती फस्टाएको छ। यो प्रविधिले कुनै पनि ऊर्जाको प्रयोग बिना खोलाको पानी डाँडाको खेतबारीसम्म पुर्याउन सघाउँछ। तरकारी खेतीसँगै आम्दानी पनि बढेको छ। छोराछोरी पढाउने लगायत अन्य घर खर्चमा पनि सहयोग पुगेको छ।
तरकारी खेती सजिलो छ हामीलाई अहिले, आम्दानी पनि राम्रो हुने, अनि अब बच्चाहरूलाई नानीबाबुहरूलाई पढाउन खर्च पनि हुने, आफूलाई सम्मति र यताउतिलाई राख्न पनि बचत पनि गर्न पाइने, त्यही भएर धेरै सजिलो हो। पहिलाको 6-6 महिनामा कमाइ हुन्थ्यो भने अहिले 2-3 महिना 2-3 महिनामा कमाइहरू उठाउन पाउँछ।
अब यो पम्पले भएपछि हामीलाई फाइदा छ। माथितिर कुलो अब फागुनदेखि आउँदैन, मङ्सिर र पुसभरि आउँछ उतापट्टिको कुलो। अनि फागुनदेखि त्यो माथिल्लोलाई ठिक हुन्छ, त्यो पानी दिँदैनन्। अनि यही तानेको भर फिरफिरे भर मात्रै हो हाम्रो यहाँलाई।
यममाया मात्र होइन, ठोङखर्कका 27 परिवारले ग्रामीण प्रविधि केन्द्रबाट पाएको उन्नत कृषि तालिम र प्रविधिबाट लाभ लिएका छन्। प्राय सबैको घरमा अहिले परम्परागत चुलो नभएर सुधारिएको चुलो र रकेट चुलो बल्छ। यस्ता चुलोको प्रयोगसँगै बचत भएको समय उनीहरू तरकारी खेतीका लागि लगाउँछन्। हाइड्रोलिक पम्प समूहमा चलाउँछन्। यहाँ खेतबारीमा जैविक मल नै प्रयोग हुन्छ। रासायनिक मलको प्रयोगलाई उनीहरू प्राथमिकता दिँदैनन्।
तरकारी खेती गर्न लागेपछि हाम्रो 7 लाख 8 लाख ऋण थियो, केही गरी तिर्न नसकेर जग्गै बेच्ने भन्ने कुराकानी भएको थियो। अनि तरकारी बेच्न आँटेपछि अनि त्यो ऋणलाई सिद्ध्याउन सिद्ध्याउन आँट्यौँ। अब
पहिला चाहिँ मकै मात्र हुन्थ्यो, मकै जौ तोरी छर्थ्यौँ। अहिले चाहिँ पानी यो ग्रामीण प्रविधि केन्द्रबाट सहयोग भएपछि तरकारी खेतीमा धेरै आम्दानी पाएको छौँ। बच्चाहरूलाई पढाउनुदेखि लिएर यस्तोसम्म बचत गर्न, आफूलाई खाना खर्च र अलिअलिसम्म बचत पनि गर्न पाएको छौँ।
ग्रामीण प्रविधि केन्द्रको पहलमा अहिले यो गाउँ वातावरण मैत्री गाउँ बनेको छ। यी गतिविधि केन्द्रले सञ्चालन गरेको वातावरण मैत्री गाउँ विकास कार्यक्रम मार्फत सञ्चालन भएका हुन्। यस कार्यक्रमले स्थानीयलाई उन्नत कृषि तालिम दिएको छ। सँगै सुधारिएको चुलो, रकेट चुलो, हाइड्रोलिक पम्प, सोलर बत्ती जस्ता प्रविधिका लागि केही सहयोग गर्दै बाँकी लगानी गर्न समेत प्रोत्साहित गरेको छ।
गाउँमा उपलब्ध साधन स्रोतहरू जो वातावरण मैत्री पनि छन्, जे चिजहरू गाउँको समुदायहरूले सजिलै उपयोग पनि गर्न सक्छ, खास गरिकन वैकल्पिक ऊर्जा प्रवर्धन, त्यस अन्तर्गत चाहिँ हामीले सुधारिएको चुलो, गोबर ग्यास प्रवर्धन, त्यसको मर्मत समारका कुरा, त्यस्तै गरिकन चाहिँ हामीले सोलरको यो विद्युतीकरण कार्यक्रम, सोलरबाट घरायसी विद्युतीकरण कार्यक्रम, त्यस्तै फोहोर व्यवस्थापनका कार्यक्रमहरू भयो, अर्ग्यानिक कृषि प्रवर्धनका कुराहरू भयो, यिनै गतिविधिहरू सञ्चालन गर्छौँ। खास गरिकन यसले समुदायमा इन्कम पनि जेनेरेट गरोस्, उनीहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन पनि ल्याओस् र यहाँको स्थानीय साधन स्रोतको प्रयोग पनि होस्, जसले वातावरणमा यो जलवायु परिवर्तन अनुकूलन न्यूनीकरणका कार्यक्रमहरूलाई चाहिँ सहयोग पुर्याउन सकोस्।
नेपालका ग्रामीण क्षेत्र जलवायु परिवर्तनका असरहरूबाट धेरै प्रभावित छन्, तर ज्ञान र प्रविधिको उपयोगबाट यसबाट अनुकूलित हुन सकिन्छ। वातावरण मैत्री गाउँ विकास कार्यक्रमको उद्देश्य पनि हाम्रा गाउँघरहरूलाई जलवायु परिवर्तनका नकारात्मक असरहरू झेल्न सक्ने बनाउनु नै हो।
आजको आँखीझ्याल हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।